टेरेसमा सब्जी अन्त यो त सानो गाडीमा त कहाँ हुन्थेछ र। थाक्रा बनाउँछु। यो थाक्रा बनाएको चाहिँ अब लगाएको चाहिँ म चाहिँ अहिले चाहिँ केटाकेटी अघि गयो है। क्यारेट मगाएको थिएँ 50वटा तल साइला दाजुकोबाट है। सुन्तलाको क्यारेट रहेछ कि यहाँ सब्जी रोप्नु टेरेसमा एकदम चाहिरहेको थियो। अनि म चाहिँ ल्याउनु जाँदैछु। देन्ताम आइपुग्यो अरे हाम्रो शिव भाइको गाडीमा। कतिको गरौँ हुन्छ हेरौँ।
हजुर, राम्रो आइडिया सोच्नु भएको छ, एकताल मजाले।
थाहा क्यारेट चाहिँ समा यहाँ खुट्टे चाहिँ छ त्यहाँ तैँले सक्दैन। टेरेसमा सब्जी अन्त यो त सानो गाडीमा त कहाँ हुन्थेछ र।
यो त कहिले हो कहिले खोल्नु।
क्यारेट चाहिँ यो त टाइम निकै लाग्ने। हेर्नुहोस् है, यो क्यारेट चाहिँ यत्रो रहेछ। यी 50वटा चाहिँ यत्रो हुँदो रहेछ है। अझै 6वटा केटाकेटीले लग्यो हो, 7वटा लग्यो। यो हेर्नुहोस्, आम्मामा, यो कति बेला ओसारिसक्नु। भाइले ल्याइदिएछ धन्न हो। अब सब्जी रोपिन्छ नि त हो यहाँ। आम्मामा, हेर्नुहोस् है, यस्तो रात पऱ्यो, बत्ती बलिरहेछ हो। अनि म चाहिँ यहाँ भारी बोकेर लास्ट अब यो चाहिँ, तर मेरो भारी चाहिँ सबै उँधो उँधो मुन्टे भइरहेछ। यी क्यारेट चाहिँ यत्रो भयो है। यसमा चाहिँ म मल पनि त कति जान्छ। 50वटा क्यारेट चाहिँ एक युटिलिटी हुँदो रहेछ। टेरेसमा दामी हुनेछ। म चाहिँ यहाँ माथि क्यारेटमा 10वटा क्यारेटमा चाहिँ है यो इस्कुस छिटो फल्ने खालको इस्कुस चाहिँ यहाँ पर पुरा झरेर कुहुनेको रहेछ कि रोपिदिनु पऱ्यो। यस्तै घाटा लाएर चाहिँ फलाउनु पऱ्यो यहाँ टेरेसमा भनेर। ओसारी मात्रै थियो 10वटा मल हाल्नु पऱ्यो भनेको छ, पानी सानो आएन। मैले चाहिँ स्कुलबाट आएर यहाँ के काम गरेँ भने यो हेर्नुहोस् ल, यो क्यारेटमा चाहिँ मल भरेर यो इस्कुस, यो छिटो फल्ने इस्कुस चाहिँ भुइँभरि झरेर उयो बरको फेदमा चाहिँ है पलाइरहेको रहेछ। यहाँ रोपिदिएको क्यारेटमा हो। यो चाहिँ अब यहाँ बार लाएर चाहिँ है थाक्रा बनाएर चाहिँ यहाँ अब फलाउनु पर्ने छ। हेरौँ कस्तो फल्छ, तपाईँहरूलाई देखाउने छु। यो चाहिँ बर्खे इस्कुस हो, छिटो फल्ने खालको हो। हुन त माथि बोट ठुलो मूल बोट पनि छ। यो चाहिँ झरेको इस्कुसहरू पुरा पलाएको रहेछ कि। यो टेरेसमा चाहिँ बार लाएर चाहिँ अब बर्खामा खाने सब्जी है। हेरौँ कस्तो फल्दो रहेछ, तपाईँहरूलाई देखाउने छु। रात पऱ्यो एकदम। यो चाहिँ किराहरू कराउनु थाल्यो, झ्याउकिरीहरू है, किराहरू बास बस्ने। अब म पनि खाना बनाउँछु, लाइट चाहिँ छैन रहेछ हो। म चाहिँ अहिले स्कुलबाट आएर चाहिँ यो आज गान्तोक जानु काम थियो है, अनि तर हामी गएन आज, भोलि मात्रै जाने, किनभने केटाकेटी यो केटाकेटीहरू छोडेर हिँड्नुपर्छ यहाँ, फेरि यिनीहरू एक्लै हुन्छ हो। भोलि बिहान जाने भनेर चाहिँ म चाहिँ आएर चाहिँ यहाँ काम गर्नु थालेको। यहाँ बाँस फुटाएँ हो, यहाँ अलिक फुटाउनु छ। अब यो के अरे यो इस्कुसलाई चाहिँ थाक्रा लाउनु पर्ने छ। मेरो आइडिया अब ले काम लाग्छ कि लाग्दैन हेरौँ कस्तो हुन्छ टाँड है, ए थाक्रा हेरौँ। कस्तो लाग्यो आइडिया? दामी आइडिया दामी छ।
बाटो यता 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 है।
यता।
के हुन्छ याद छ? एकछिन त्यति होस् अहिले नगर,
भयो अरे अब।
अहिले एकछिन, अहिले कति पुग्दैन हो।
मम्मी
र यसो यहाँ सामान यतापट्टि आइज न, यतापट्टि कहाँ होला? त्यो सामान यता उँभोपट्टि चाहिन्छ अब। एउटा डोरी काट काट भाइ अझै, किनभने नि यो तल उयसमा बाँध्नुपर्छ, यताबाट गर्नु। फोटो पनि खिचिदियो त एउटा मारेर। आज है फर्स्ट डे यो बार चाहिँ यति लगाइसक्यो दुईपट्टि। बार भन्दा पनि उयो फाक्रा है इस्कुसलाई।
ल खुच्चेर काटेछ।
अनि के हुन्छ अन्त बाँध्न त्यसले नि यी दुईपट्टि। अब यसलाई चाहिँ यहाँ माथि छाना लाउनु पर्ने हुन्छ यहाँ माथि है। अब यो इस्कुस चाहिँ लहरा यो माथि यस्तो झेलिएर चाहिँ फल्ने है। हेरौँ कति फल्छ, पानी पनि पर्न थाल्यो। अब टेरेस गार्डन दह्रो त दह्रै छ, त्यति लुज त छैन, यो रडमा बाँधेको छ हो। र आजलाई यति नै।
अब फेरि भोलि त भ्याउँदैन होला, भोलि गान्तोक जानुपर्ने छ हामी है। अनि अब पर्सि निकर्सी योपालि 3 दिन छुट्टी छ, स्याटरडे सन्डे मन्डे छुट्टी छ है। त्यति बेला चाहिँ एकदम चटक चिटिक सबै अरू क्यारेटतिर पनि अरू के के सब्जीहरू पनि रोप्नुपर्ने छ है। र अहिलेलाई चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much है। सो अहिलेलाई गुड नाइट।